दर्शकवृन्द, नेपाली क्रिकेट टोलीको युके भ्रमण सकिएको छ। युके भ्रमणमा अभ्यास खेल, लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 त्रिकोणात्मक सिरिज गरी नेपाली टोलीले 15 खेल खेल्यो, जसमा 10 खेलमा जित निकाल्यो भने 4 खेलमा हार बेहोर्यो। एक खेल भने नतिजाविहीन बन्यो। नतिजाको दृष्टिकोणबाट युके भ्रमण नेपाली टोलीका लागि अत्यन्तै सफल रह्यो। नेपाली टोलीले युके भ्रमणमा जुझारू प्रदर्शन गर्यो। स्कुल टिमसँग खेलेर युके भ्रमणको सुरुवात गरेको नेपाली टोलीले घरेलु टोली स्कटल्यान्डसँग अन्तिम टी20 म्याच खेलेर युके भ्रमण टुङ्ग्यायो। युके भ्रमणको समग्र नतिजा राम्रो आएपछि अहिले नेपाली क्रिकेट टोलीको प्रशंसा भइरहेको छ। विगतको भन्दा नेपाली क्रिकेट टोली जितका लागि भोको देखिएको भन्दै नेपाली समर्थकहरू पनि खुसी देखिएका छन्। दर्शकवृन्द, यो भिडियोमा म नेपाली क्रिकेट टोलीको समग्र युके भ्रमण कस्तो रह्यो यसबारेमा चिरफार गर्दैछु। यसका साथै युके भ्रमणमा कुन खेलाडीको प्रदर्शन कस्तो रह्यो यस विषयमा पनि सूक्ष्म तरिकाले विश्लेषण गर्ने प्रयास गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। युके भ्रमणमा राम्रो नतिजा ल्याएपछि अहिले नेतादेखि कलाकारसम्मले नेपाली क्रिकेट टिमको समग्र प्रदर्शनको मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। हुन पनि युके भ्रमण नेपाली टोलीका लागि विशेष रह्यो। यो युके भ्रमणमा नेपाली टोलीले अभ्यास खेलहरू लोकल टिम विरुद्ध खेले पनि लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 त्रिकोणात्मक सिरिज अब्बल टिम विरुद्ध खेल्यो। प्रतिद्वन्दी नेदरल्यान्ड्स र स्कटल्यान्ड एसोसिएट राष्ट्रको बलियो टिम हुन्। नेपालभन्दा बढी पटक विश्वकप खेलेका यी दुई बलिया एसोसिएट राष्ट्र विरुद्ध नेपालले जुझारू प्रदर्शन मात्रै गरेन, अधिकांश खेलमा हाबी बनेर खेलको नतिजा नै आफ्नो पक्षमा पार्यो। युके भ्रमण गर्नुअघि नेपाली टोलीले लिग 2 जस्तो महत्त्वपूर्ण प्रतियोगितामा कस्तो प्रदर्शन गर्ला भन्ने प्रश्न नेपाली समर्थकहरूको जिब्रोमा थियो। कतै नेदरल्यान्ड्स र स्कटल्यान्ड जस्तो बलियो विपक्षी विरुद्ध नेपालले सबै खेल हार्ने त होइन भन्ने आशंका पनि धेरैको थियो। त्यो आशंकालाई चिर्दै नेपाली टोलीले स्कटल्यान्डमा गजब क्रिकेट खेल्यो। नेपाली खेलाडीहरूले नेपाली समर्थकहरूलाई निराश बनाएनन्। उनीहरूले गर्वले छाती फुल्ने प्रदर्शन गरेर नेपाली समर्थकहरूको मनमा अझ झन गहिरो ठाउँ बनाए। युकेमा नेपाली हिरोहरूले धेरै पसिना बगाए। नेपाली क्रिकेटको उज्यालो भविष्यका लागि उनीहरूले खुब परिश्रम गरे। परिश्रमको फल मिठो हुन्छ भने झैँ नतिजा पनि राम्रै आयो। युकेमा नेपाली बलरहरूले राम्रो प्रदर्शन गरे, ब्याट्सम्यानहरूले पनि गजब खेले। फिल्डिङमा भने नेपाली खेलाडीहरूले अझै धेरै मेहनत गर्नुपर्ने देखिन्छ। युकेमा कुन खेलाडीको प्रदर्शन कस्तो रह्यो भनेर सूक्ष्म विश्लेषण गर्नुअघि नेपाली क्रिकेट समर्थकहरूको लगावको बारेमा चर्चा गरौँ। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने झैँ नेपाली क्रिकेट समर्थकहरूले युके भ्रमणभरि नै नेपाली क्रिकेट टोलीलाई मैदानमै पुगेर साथ दिए। लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 त्रिकोणात्मक सिरिजमा नेपाली दर्शकहरू मैदानमै यसरी झुम्मिए कि स्कटल्यान्ड प्रहरीले नै भिड नियन्त्रण गर्नु परेको थियो। नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउन नेपाली समर्थकहरूको साथ र सहयोगको जति तारिफ गर्यो त्यति कम हुन्छ। विश्वको जुनसुकै कुनामा गएर खेले पनि नेपाली समर्थकहरू नेपाली क्रिकेट टोलीलाई साथ दिन मैदानमै पुग्नेछन्। नेपाली समर्थकहरूको प्रशंसा गरिसकेपछि अब लागौं मुख्य प्रशिक्षक स्टुअर्ट लको प्रशंसा गर्न। युके भ्रमणमा नेपाली टोलीको जुन किसिमको नतिजा आयो, यो नतिजामा मुख्य प्रशिक्षक लको भूमिका सबैभन्दा बढी छ। यसअघि लिग 2 मा कमजोर प्रदर्शन गरेपछि नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेटका लोकप्रिय प्रशिक्षकहरूमध्ये एक मोन्टी देसाईको विदाई गरेको थियो। मोन्टीको समयमा जारी लिग 2 मा नेपालको अवस्था नाजुक थियो। नेपालले आफूले खेलेका 12 मध्ये 2 खेलमा मात्रै जित निकालेको थियो। तर अहिले लको प्रशिक्षणमा नेपाली टोलीले 4 मध्ये 3 खेलमा जित निकालेको छ। ल नेपाली टोलीको प्रशिक्षक नियुक्त हुँदै गर्दा उनीबाट नेपाली क्रिकेटले राम्रो प्रशिक्षण पाउने र महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गर्ने अपेक्षा गरिएको थियो। नभन्दै उनको प्रशिक्षणकालको सुरुवातबाटै नेपाली क्रिकेट टोलीले परिपक्व प्रदर्शन गर्न सुरुवात गरेको छ। ल गत मार्चमा नेपाली टोलीको कोच नियुक्त भएका थिए। उनले अप्रिलबाट नेपाली टोलीको प्रशिक्षण सम्हालेका थिए। उनले मुलपानीमा भएको लिग 2 को कोर क्याम्पबाट नेपाली टोलीमाथि निगरानी राखेका थिए। त्यसपछि युके भ्रमणबाट नेपाली टोलीलाई प्रशिक्षण दिन सुरु गरेका थिए। अहिले नेपाली टोलीको ब्याटिङ बलिङ दुवै क्षेत्र राम्रो देखिएको छ। फिल्डिङमा भने व्यापक सुधारको आवश्यकता छ। कोच लले यो क्षेत्रमा पनि नेपाली खेलाडीहरूलाई बढी मेहनत गराउनु पर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाली टोलीको मेन्टालिटी नै बब्बाल देखिएको छ। कोच लले नेपाली खेलाडीहरूलाई आत्मविश्वासी बन्न प्रेरित गरेका छन्। नेपाली टोलीको प्रशिक्षण सम्हाल्दै गर्दा हार मन नपर्ने भनेर अभिव्यक्ति दिएका मुख्य प्रशिक्षक लले साँच्चै त्यो व्यवहारमा पनि देखाएका छन्। हुन त यति चाँडै प्रशिक्षक लको विषयमा प्रशंसाको शब्दहरू खर्सिनु हतार हुन सक्छ, तर उनको प्रशिक्षणकालमा जसरी सुरुवात भएको छ त्यो भने गजब देखिन्छ। लले आफूभन्दा अब्बल टिमसँग पनि कसरी अब्बल नतिजा निकाल्ने भन्ने गुरुमन्त्र नेपाली टोलीलाई दिएका छन्। लको गुरुमन्त्रलाई आरिफ शेखले राम्रोसँग प्रयोग गरिरहेका छन्। उनी लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 सिरिजमा अब्बल प्रदर्शन गर्ने ब्याट्सम्यानको पहिलो नम्बरमा छन्। लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 सिरिज गरी आरिफले जम्मा 6वटा खेल खेले, तर उनले 252 रन बनाए। त्यसक्रममा उनको ब्याटबाट 2वटा अर्धशतक निस्कियो। आरिफले लिग 2 को त्रिकोणात्मक सिरिजको 4वटै खेल खेले, जहाँ उनले 2 अर्धशतक प्रहार गरेर नेपाली टोलीको जितमा अहम भूमिका निभाए। टी20 म्याचमा पनि उनले एक खेलमा राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेर नेपाली टोलीलाई जित दिलाएका थिए। गुरुमन्त्र अनुसरण गर्नेमा कुशल भुर्तेल दोस्रो नम्बरमा छन्। उनले स्कटल्यान्डमा लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 सिरिज गरी 8वटा खेल खेले, जहाँ उनले 246 रन बनाए। त्यसक्रममा उनको ब्याटबाट 2वटा अर्धशतक निस्कियो। उनले नेपाली टोलीका लागि वानडे फर्म्याटमा पनि ठिकठाक प्रदर्शन गरे, टी20 फर्म्याटमा भने झन अब्बल प्रदर्शन गरे। उनले नेपाली टोलीका लागि बलिङमा पनि राम्रो प्रदर्शन गरे। कुशलले साँच्चीकै मुख्य प्रशिक्षक लको नेतृत्वमा नेपाली टोलीका लागि राम्रो प्रदर्शन गरे। उनी राम्रो ब्याट्सम्यान र एउटा राम्रो लेग स्पिनरका रूपमा देखा परेका छन्। गुरुमन्त्रलाई भीम सार्कीले पनि अनुसरण गरेका छन्। लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 सिरिज गरी भीमले स्कटल्यान्डमा 6वटा म्याच खेले, जहाँ उनले 198 रन बनाए। उनको ब्याटबाट एउटा अर्धशतक निस्कियो। भीम वानडे पर्फेक्ट ब्याट्सम्यानका रूपमा नेपाली टोलीमा खेल्दै आएका छन्। साँच्चै उनले लिग 2 को त्रिकोणात्मक सिरिजमा वानडे पर्फेक्ट ब्याट्सम्यानको जस्तै ब्याटिङ गरेका थिए र साथसाथै उनले टी20 सिरिजमा पनि राम्रो सङ्केत गरेका छन्। यसैगरी नेपाली टोलीका लागि कप्तान रोहित पौडेलले लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 सिरिज गरी 8वटा म्याच नै खेले। उनले 8वटा म्याचमा 185 रन बनाए। त्यसक्रममा उनले अर्धशतक हिर्काउन सकेनन्। रोहितले योभन्दा पनि अझ राम्रो ब्याटिङ गर्न सक्थे। उनीबाट नेपाली टोलीले यहाँभन्दा पनि राम्रो ब्याटिङको अपेक्षा गरेको थियो, तर उनले त्यो अपेक्षा अनुसारको ब्याटिङ गर्न सकेनन्। समग्रमा उनी यो टी20 सिरिज र लिग 2 को त्रिकोणात्मक सिरिजमा सुपर फ्लप हुन सकेनन् र राम्रो प्रदर्शन पनि गर्न सकेनन्। मुख्य प्रशिक्षक लको गुरुमन्त्रलाई अनुसरण गर्नेमा दिपेन्द्र सिंह ऐरी पनि छन्। उनले स्कटल्यान्डमा लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 त्रिकोणात्मक सिरिजका सबै 8वटा खेल खेले, जहाँ उनले ब्याटिङमा 185 रन बनाए। त्यस क्रममा उनले एउटा अर्धशतक हिर्काए र 5वटा विकेट लिए। उनी मुख्य प्रशिक्षक ललाई प्रभावित पार्ने गरी उनले ब्याटिङ पनि गरे र बलिङ पनि गरे। समग्रमा दिपेन्द्रको प्रदर्शन यी दुई सिरिजमा हाई लेभलको हुन नसके पनि अत्यन्तै कमजोर पनि हुन सकेन। स्कटल्यान्डमा नेपाली टोलीका लागि मुख्य प्रशिक्षक लको गुरुमन्त्रलाई अनुसरण गर्नेमा करण केसी पनि छन्। उनी नेपाली टोलीका लागि एउटा अब्बल अलराउन्डरका रूपमा स्कटल्यान्डमा प्रस्तुत भए। उनले स्कटल्यान्डमा 4वटा लिग 2 को त्रिकोणात्मक सिरिजका खेल खेले भने 3वटा टी20 त्रिकोणात्मक सिरिजका खेल खेले। उनले समग्रमा 7वटा खेल खेले। त्यसक्रममा उनको ब्याटबाट 108 रन निस्कियो भने उनले 11 विकेट लिए। उनले राम्रो अलराउन्डरका रूपमा आफूलाई प्रस्तुत गरे। त्यसैगरी नेपाली टोलीका लागि सन्दीप लामिछानेको प्रदर्शन पनि स्कटल्यान्डमा राम्रो रह्यो। टी20 र वानडे दुवै फर्म्याटमा उनी विकेट लिन सफल भए। उनले 8वटै खेल खेले। लिग 2 को त्रिकोणात्मक सिरिजका उनले 4वटा खेल खेले र टी20 फर्म्याट अन्तर्गत टी20 त्रिकोणात्मक सिरिजका पनि 4वटा खेल नै खेले। उनले 8वटा खेलमा 15 विकेट लिए। उनले वानडेमा पनि विकेट लिए भने टी20 फर्म्याटमा पनि विकेट लिए। त्यसैगरी स्कटल्यान्डमा सोमपाल कामीको प्रदर्शन पनि समग्र रूपमा राम्रो रह्यो। उनले चोटका कारण 3वटा खेल मात्रै खेल्न पाए। त्यस क्रममा उनले 7 विकेट लिए भने 72 रन बनाए। स्कटल्यान्डमा नेपाली टोलीका लागि गुलसन झा, रूपेश सिंह र ललित राजवंशीको प्रदर्शन पनि राम्रो रह्यो। उनीहरूले पनि मुख्य प्रशिक्षक ललाई प्रभावित पार्ने गरी प्रदर्शन गरेका थिए। यो भिडियो यति नै।
स्कटल्यान्डमा नेपाली टोलीका लागि कमजोर प्रदर्शन गर्ने खेलाडीहरूको बारेमा म अर्को भिडियोमा चर्चा गर्नेछु। तपाईहरूलाई पनि यो भिडियो मन परेको खण्डमा कृपया लाइक गरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला।